नेपालका कम्युनिस्ट पार्टीहरूमा महासचिवको पद परम्परागत रूपमा कार्यकारी शक्ति भएको भए पनि हाल यो पद केवल औपचारिक भूमिकामा सीमित देखिन्छ। एमालेका शंकर पोखरेल, माओवादी केन्द्रका देव गुरुङ र एकीकृत समाजवादीका घनश्याम भुसाल तीन प्रमुख महासचिवहरू अध्यक्षका निर्णयमा मात्र निर्भर छन्। पार्टी नीति निर्माण, सांगठनिक सञ्चालन र रणनीतिक निर्णयहरूमा उनीहरूको प्रभाव न्यून छ। महासचिवहरूको निरीहताको मुख्य कारण उनीहरूको जनमतमा रहेको कमजोरी हो। 2079को आम चुनावमा तिनैजना महासचिवहरू पराजित भए, जसले उनीहरूको राजनीतिक हैसियतलाई कमजोर बनायो। चुनावमा असफल भएपछि उनीहरूको भूमिका झनै सीमित भयो, किनकि अध्यक्षहरूले आफ्नो प्रभावशाली नेतृत्व निरन्तर कायमै राखे। एमाले महासचिव शंकर पोखरेल वैचारिक रूपमा सशक्त मानिए पनि पार्टी सञ्चालनमा उनको भूमिका अध्यक्ष केपी ओलीको निर्णय कार्यान्वयन गर्न मात्र सीमित छ। पार्टीभित्र असन्तुष्ट स्वरहरू उठे पनि पोखरेलको भूमिका केवल ओलीको निर्णयलाई सही ठहर्याउनेमा सीमित रहन पुगेको छ। एमालेको सांगठनिक संरचनामा महासचिवलाई निर्णायक शक्ति दिनुको सट्टा ओलीले आफ्नो नजिकका नेताहरूलाई सशक्त बनाउँदै महासचिवलाई औपचारिक पदमा सीमित राखेका छन्। पार्टीभित्रको नीति निर्माणमा महासचिवको सक्रिय भूमिका देखिनुपर्नेमा पोखरेल अध्यक्षको छायाभन्दा बढी हुन सकेका छैनन्। माओवादी केन्द्रका महासचिव देव गुरुङ वैचारिक रूपमा सशक्त भए पनि सांगठनिक र राजनीतिक निर्णयहरूमा उनको प्रभाव झिनो देखिन्छ। पार्टीको नीति निर्माण, सांगठनिक निर्णय र राजनीतिक बहसमा उनको भूमिका गौण छ। एमसीसी सम्झौतामा अध्यक्ष पुष्पकमल दाहाल सरकारको समर्थन र भारतीय कूटनीतिक सम्बन्धबारे उठेका प्रश्नहरूमा गुरुङ मौन रहनुले उनको सीमित प्रभाव झल्काउँछ। माओवादी केन्द्रको नेतृत्व प्रणालीमा महासचिवलाई शक्ति हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा स्थापित भए पनि अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा पूर्ण नियन्त्रण राख्न गुरुङलाई कमजोर भूमिकामा राखेका छन्। उपमहासचिव जनार्दन शर्मा र वर्षमान पुन जस्ता नेताहरू महासचिवको तुलनामा बढी प्रभावशाली देखिन्छन्। गुरुङलाई महासचिव बनाउनु केवल तत्कालीन सन्तुलनका लागि गरिएको रणनीति मात्र थियो, जुन अहिले स्पष्ट देखिएको छ। नेकपा एकीकृत समाजवादीमा महासचिव घनश्याम भुसाललाई अध्यक्ष माधव नेपालले अवसर दिए पनि उनी स्वतन्त्र रूपमा निर्णय लिन सकेका छैनन्। पार्टी महाधिवेशनमा संस्थापन पक्षसँग सम्झौता गरेपछि उनको नेतृत्व क्षमतामाथि प्रश्न उठेको छ। सांगठनिक जिम्मेवारी बाँडफाँडमा उनको भूमिका न्यून रहनुले महासचिवको पद केवल औपचारिकतामा सीमित भएको संकेत गर्छ। भुसालले एमाले परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका बेला उनको वैचारिक अडान स्पष्ट देखिन्थ्यो। तर समाजवादी पार्टीमा प्रवेश गरेपछि उनले संस्थापनसँग सम्झौता गरे। महाधिवेशनपछि उनले नेतृत्वको आलोचनामा सक्रियता देखाए पनि संगठनात्मक शक्ति नहुँदा उनी निरीह बन्न पुगेका छन्। नेपाली कम्युनिस्ट पार्टीहरूमा महासचिव पदको शक्ति कमजोर हुँदै जानु नेतृत्व हस्तान्तरण प्रक्रियामा देखिएको समस्याको संकेत हो। परम्परागत रूपमा महासचिवलाई भावी अध्यक्षका रूपमा हेरिन्थ्यो, तर हाल अध्यक्षहरूको सत्ता केन्द्रित रणनीतिले महासचिवलाई निरीह बनाएको छ। यसले पार्टीको आन्तरिक लोकतन्त्रलाई कमजोर पार्दै एकल व्यक्ति निर्भर राजनीतिक संस्कृति बलियो बनाइरहेको छ। महासचिव पद केवल औपचारिक बन्नु पार्टीभित्रको सन्तुलन र संगठनात्मक स्थायित्वका लागि राम्रो संकेत होइन। अध्यक्षहरूलाई असहमतिका स्वर सुन्ने वातावरण बनाउन जरुरी छ, ताकि महासचिवहरू केवल यस म्यान होइन, भविष्यका नेतृत्वकर्ताका रूपमा स्थापित हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।